안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। पछिल्लो समय भाषा परीक्षामा धेरै सोधिएका र आगामी दिनमा सोध्न सक्ने खालका विषयवस्तुहरू ल्याएर उपस्थित हुने क्रममा आज यो परीक्षामा धेरै सोधिएको कोरियाको प्रमुख साइड डिस अर्थात् कोरियानहरूले खाना खाँदा नछुटाइकन खाइने एउटा अचार साइड डिस खिम्चीको बारेमा विस्तृत जानकारी सहित यो भिडियोमा म उपस्थित भएको छु है। ल अब ढिला नगरी यो खिम्चीको बारेमा हामीले खिम्ची कसरी बन्छ, के के मिलाएर खिम्ची बनाइन्छ र यो कसरी खाइन्छ, यसलाई चाहिँ कोरियामा चाहिँ कोरियनहरूले यसलाई कसरी लिन्छन् भन्ने विषयमा हामीले यो पाठमा विस्तृत चर्चा गर्नेछौँ है। ल सुरु गरौँ। अब यो खिम्ची भनेको एउटा कोरियन साइड डिस हो। कोरिया खाना खाँदाखेरि खाइने एउटा फान्सान हो, साइड डिस हो है। यसलाई खिम्चीनुन खिम्ची चाहिँ 한국의 대표적인 발효 식품으로 밥과 함께 항상 한국인들이 밥상에 올라오는 반찬입니다 भने चाहिँ यो खिम्ची चाहिँ कोरियाको एउटा प्रमुख एउटा विशेष खानेकुरा हो, जुन चाहिँ कोरियनहरूले खाना खाँदाखेरि सबै मान्छे खाना खान बस्दा अर्थात् खाना खाँदाखेरि सधैँ यो चाहिँ भात खाने टेबलमा, डाइनिङ टेबलमा नछुटाइकन राखिने अर्थात् खाइने यो चाहिँ साइड डिस हो, फान्छान हो भनेर बुझिन्छ है। खिम्चीनुन खिम्ची चाहिँ 일반적으로 साधारणतया 소금에 절인 배추에 무 भने चाहिँ यो चाहिँ 소금에 절인 भने चाहिँ यो सस मिलाइएको हो, 배추 भनेको भन्दा, मु भनेको मुला, फा भनेको हरियो प्याज र मानल भनेको लसुन है। सेङ्गाङ भनेको अदुवा, खोचुतगारो भनेको खुर्सानीको धुलो अनि छतगारो नखो मान्दुम्निदा भने चाहिँ जस्ता यो आदि ससहरू राखेर के गरिन्छ, यो बनाइन्छ भनेको। अब फेछु चाहिँ अब कहिलेकाहीँ यत्तिकै लिएर यो चिज मिलाएर बनाइने कोरियाको थेप्योजकिन एउटा फान्छान हो भनेर कहिलेकाहीँ यत्तिकै पनि सोधिरहेको हुन्छ, त्यो बेला ख्याल गर्ने है। हो अब चाहिँ यो फेछु भयो अनि मुला भयो, हरियो प्याज भयो, लसुन भयो, त्यसपछि अदुवा भयो, खुर्सानीको धुलो भयो अनि ससहरू मिलाएर चाहिँ यो बनाइएको कोरियाको प्रमुख फान्छान साइड डिसलाई के भनिन्छ, खिम्ची भनेर भनिन्छ है। हाजिमान त्यसो भए तापनि खुछुङन्यु ती प्रकारहरूमध्ये चाहिँ खेजलग्वा छिबाङे तारा भने चाहिँ खेजल भनेको ऋतु र क्षेत्र अनुसार याङन्यामग्वा छेर्योगा थारुगी तेउने भने चाहिँ मसला र छेर्यो भनेको सामग्रीहरू फरक हुने भएको कारणले मेउ थायाङ हान्दा हान्दे भने चाहिँ विभिन्न प्रकारका गरी जस्तो साम्बेक याक भने करिब साम्बेक छौङ्नी खिम्चीका इस्सुम्निदा भने चाहिँ 300 प्रकारका खिम्चीहरू के हुन्छ हुन्छन् भनेको है। खुछुङ्गेसदो त्यो मध्येमा पनि फेछु खिम्ची, कागदोगी छोङ्गा खिम्ची, यल्मु खिम्ची, ओइ खिम्ची भने चाहिँ काँक्रा अनि त्यसपछि मुला र चाहिँ फेछु भनेको बन्दा खिम्चीहरू चाहिँ हाङ्गुगिन दुरी कोरियनहरूले छाजु प्राय मङ्नुन खिम्ची निदा भने चाहिँ कोरियनहरूले प्राय खाइने खिम्ची हो रे है। खोचुत खारुनुल भने चाहिँ यो खुर्सानीको धुलो चाहिँ नची आङको नराखिकन मान्दन फेक खिम्ची द इत्ता भने चाहिँ यो खुर्सानीको धुलो नराखिकन बनाइने सेतो खिम्चीहरू पनि हुन्छ। त्यसैले यो फेक खिम्चिनुन मेप्ची आन्सुनिदा अनि यो सेतो खिम्ची के हुँदैन रे, पिरो हुँदैन। खिम्ची रो थारुन योरिरुल मान्दोल सुदो इत्ता भने चाहिँ खिम्चीद्वारा अन्य अरू केही चाहिँ खानेकुराहरू पनि पकाउन बनाउन सकिन्छ। जस्तो खिम्ची चिके भने चाहिँ यो अब खिम्चीको झोल भयो अनि खिम्ची पगुम्बाप भनेको खिम्ची फ्राई राइस भयो अनि खिम्चित खोक वैये भने चाहिँ खिम्चित खोक भने चाहिँ सुप झोल बाहेक सेङसनिना खोगिरुल नस माछा वा मासु राखेर थायाङान योरी विभिन्न प्रकारका योरी भनेको खाना मान्दुलसु इसुम्निदा भनेको बनाउन सकिन्छ भनेको है। खिम्चिनुन खिम्ची चाहिँ 한국의 대표적인 발효 식품으로 밥과 함께 항상 한국인의 밥상에 올라오는 반찬입니다. 김치 चाहिँ कोरियाको विशेष यो खानेकुरा हो, विशेष साइड डिस हो भने जुन चाहिँ कोरियन मान्छेहरूले सधैँ खाना खाँदाखेरि त्यो खाना राखिने टेबलमा नछुटाइकन राखिने खाइने एउटा प्रमुख साइड डिस हो है। 김치 चाहिँ साधारणतया यो चाहिँ 소금에 절인 भने चाहिँ सस मिलाइएको फेचो बन्दा, मुला अनि हरियो प्याज, लसुन, अदुवा, खुर्सानीको धुलो अनि ससहरू मिलाएर के गरिन्छ, खिम्चीलाई बनाइन्छ। त्यसो भए तापनि 그 종류 ती प्रकारहरू मध्ये ऋतु र क्षेत्र, छिबाङ क्षेत्र अनुसार चाहिँ मसला र ती प्रकार बनाउने सामग्रीहरू फरक हुने भएकाले 매우 다양한데 भने चाहिँ विभिन्न किसिमका जस्तै करिब 300 प्रकारका चाहिँ खिम्चीहरू हुन्छ। 그 중에서도 त्यो मध्ये पनि फेचु किम्ची, ताकदोगी, छोङ्गाङ किम्ची अनि यल्मु किम्ची र ओइ किम्ची, ती मध्ये पनि यो बन्दा किम्ची भयो, मुला किम्ची भयो, काँक्रा किम्ची जस्ता खिम्चीहरू चाहिँ 한국인들이 कोरियनहरूले चाहिँ प्राय धेरै खाइने खिम्ची हो। 고춧가루 भनेको खुर्सानीको धुलो, 넣지 않고 भनेको नराखिकन, 만든 김치도 भने चाहिँ नराखिकन बनाइने, 백 김치 있다 भने चाहिँ सेतो किम्ची पनि हुन्छ कुरेछ। त्यसैले 백김치 सेतो किम्ची 맵지 않습니다 भनेको पिरो हुँदैन। 김치로 다른 요리를 만들 수도 있습니다. 김치द्वारा 다른 भने चाहिँ फरक खालका अन्य केही खानेकुराहरू पनि बनाउन सकिन्छ। 김치찌개 김치को झोल भयो, 김치 볶음밥 김치 फ्राई राइस भयो, 김치국 बाहेक 생선이나 고기 भने चाहिँ माछा र मासु बाहेक चाहिँ माछा र मासु नहालेर 다양한 विभिन्न किसिमका 요리 만들 수 있습니다 भने चाहिँ अर्थात् 요리를 할 수 있습니다 विभिन्न किसिमका खाना बनाउन, खानेकुरा बनाउन सकिन्छ भनेको है। ओके, अब यसलाई यहाँ नेपालीमा पनि लेखिएको छ, यसलाई पनि यो चाहिँ स्क्रिनसट गरेर राख्ने काम लाग्न सक्छ है। खिम्ची चाहिँ कोरियाको एक विशेष खानाको परिकार हो जुन कोरियनहरूले टेबलमा भातसँगै राखेर खाने गर्दछन्। खिम्ची सामान्यतया मुला, हरियो प्याज, लसुन, अदुवा, रातो खुर्सानीको धुलो र बन्दाकोपीमा जो नुन लगाएर भनेको त्यो सस मिसाएर चाहिँ बनाइन्छ। मसला र सामग्रीहरू मौसम र क्षेत्र अनुसार फरक हुने भएकोले कोरियामा लगभग 300 प्रकारका खिम्चीहरू हुन्छन्। तीमध्ये बन्दाको खिम्ची, मुला खिम्ची, काँक्राबाट बनेको खिम्ची आदि जुन चाहिँ कोरियालीहरूले चाहिँ प्राय खान्छन्। रातो खुर्सानीको धुलो बिनाको सेतो खिम्ची पनि बनाइन्छ। त्यसैले सेतो खिम्ची पिरो हुँदैन। खिम्चीसँग चाहिँ अन्य परिकार पनि बनाउन सकिन्छ। खिम्ची चिगे, खिम्ची फ्राई राइस र खिम्ची सुप बाहेक माछा वा मासु थपेर विभिन्न परिकारहरू पनि बनाउन सकिन्छ भनेको है। ओके, अब यहाँ यो तल यो विभिन्न किसिमका सामग्रीहरू खिम्ची बनाउने सामग्री हुन्। यसरी हामीले यो माथि पढेको कुरा चाहिँ यो कुरा यसरी बनाउने, यसरी खाइने कोरियाको एउटा फान्छान हो भनेर कहिलेकाहीँ दिन्छ। त्यो बेला चाहिँ हामीले खिम्चीको बारेमा सजिलै एन्सर पत्ता लगाउन सक्छौँ है। ओके, यति भन्दै आजको यो भिडियोबाट पनि ओझेल पर्छु र पुनः अर्को दिन नयाँ केही विषयवस्तु ल्याएर म पुनः उपस्थित हुनेछु। 감사합니다. नमस्ते।